रवि लामिछाने टेलिभिजन खोला रवि लामिछाने, पत्रिका पढ रवि लामिछाने, यो चाहिँ सामाजिक सञ्जालको कुनै जहाँ खोला रवि लामिछाने भनेको उहाँ त अहिले नेपालको एउटै व्यक्ति रवि लामिछाने मात्रै छ, अरू कोही छैन जस्तो भएको छ। हिरो भएर निक्लिन्छ, माला लगाएर बाहिर निक्लिनु भनेको 84मा उहाँहरूको चाहिँ डाँड ठोक्नु हो। राजतन्त्र त अब बेस्ट थियो नेपालमा। 10 वर्षपछि सिङ्गापुर बनाउँछु भन्दा डाटा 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 ताली बजाउँछ। मलाई तिनीहरूको अनुहार पनि देखायो भने ताली बजाउँछ, खालि साउन्ड मात्रै सुन्छु कि म। मैले कस्तो नेपालमा जनताहरू हेर्न मन छ कि मलाई त्यो सुजेर बनाउँछु डाटा डाटा ताली के भाइ तिमीहरूले गर्दा हो, म नेताले दोष दिन्न। त्यो मैले त भनौँ न, अब ज्ञान सरकारले पनि त यहाँ यिनीहरूले कुर्सी छोड्दैन, उहाँले त इतिहासै छोडिदिनु भयो। जनताको नासो जनताले सुन्दै हिँड्नु भएको छ, उहाँलाई किन नराम्रो भनेको, राजालाई किन नराम्रो भनेको? धरानको चाहिँ नगरपालिकामा पैसा पानी खोल्न पैसा बजेट छैन भन्छ केन्द्र सरकारले, अन्त प्रदेश सरकारले चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँमा खर्च गरेर किन पालेको? डोनरले डोनेसन दिने मान त्यहाँ बार्गेनिङ, यस्तो देश बन्छ। एउटा व्यापारी डोनाल्ड ट्रम्प चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रेसिडेन्ट बन्छ भने हाम्रो बालेन शाहज्यू नबन्ने भन्ने कुरा छैन। हामीबाट हाम्रो घरबाट सुरु गर्नु, यहाँबाट सुरु गर्नुहोस्। यसपालि मेयरमा चाहिँ बालेन शाहलाई भोट हाल्नुहोस्, मैले भने हो। जसले यो जात धर्मको कुरा छ त्यसलाई टोलबाट निकाल्नुहोस्। यो देशमा राम्रो मान्छेलाई टिक्न बहुत गाह्रो छ। राम पनि त वनवास जानु परेको थियो, भन्नलाई जे पनि छुट्छ। रवि त केही पनि होइन, रवि एक हो भने अरू हजार छन् यहाँ। म अस्ति भर्खर पनि अमेरिका गएर आएको, उहाँको त मुद्दा मैले कहीँ थाहा पाइनँ। बगिरहेको पानीमा बिचमा उभिएर त्यो पानीलाई अन्तै डाइभर्ट गर्न खोज्नुहोस्। तपाईँ सँगसँगै बग्यो भने तपाईँ एक समुद्रमा 4 ग्यालन पानी हालेर केही फरक पर्दैन, त्यो समुद्र अलरेडी बगिरहेको छ। यो अहिले रवि लामिछानेको बारेमा बोलेको चाहिँ साथी भएर म जहिले पनि साथीको लागि यो जस्तो गाह्रो परेपछि म चट्टान जस्तो उभिन्छु। त्यो त जीविरहेको समातेर सोध्नुहोस् न। हालाकि राजा महेन्द्र अलि चाँडो स्वर्गीय हुनुभयो, उहाँ 10 वर्ष अरू बाँच्दै भए यो देशलाई नमुना बनाउनुहुन्थ्यो। म कुनै पार्टीमा छैन, मेरो प्रधानमन्त्री को? पार्टीकै राष्ट्रपति, पार्टीकै प्रधानमन्त्री, पार्टीकै त्यो सभामुख, विद्यार्थी कालदेखि उधम गर्दै आउनुभएको थियो। यो त अचानक आएर गृहमन्त्री बन्यो, भोलि प्रधानमन्त्री बनेर 84मा चाहिँ अत्याधिक मात्रामा सिट ल्याएर यो सबै हामीले जेलका लागि संसारको जुन चाहिँ ठाउँमा भए पनि इन्टरपोल ल्याएर समात्न सकिहाल्छ, त्यो बेकार कुरा हो। दिव्य सरकारसँग त्यो चुरोट खाने पैसा हुन्थेन, रक्सी खाने पैसा हुन्थेन, अरूले खुवाउँथ्यो। कति मान्छेलाई यहाँबाट सांसद चिन्दा त कति पावर लाउँछ भने गृहमन्त्री मेरो लङ्गोटियाहरू हुनुहुन्थ्यो। मैले कहिले पनि मलाई किनभने यो पावर सावरको पछि लाग्नु छैन। मरेपछिको आयु लामो हुन्छ, त्यसकारण सत्कर्म गर्नुहोस्। म पावर को पावर? तपाईँ आसेपासे चार्जर भए कसरी टेर्दैन तपाईँले? सेक्युरिटी हटाइदिनुहोस्, आउनु हिँड्नुहोस् न तपाईँ। सोझा साझा गरिब दुःखीलाई मात्रै कानुन लाग्ने, समात्ने, पुलिसले भित्र थुन्ने पनि त्यस्तै मान्छेलाई हो। एउटा फोन आउनु बित्तिकै छोडिदिइहाल्छ। कुनै केही काट्नेले हात चाट्छ भन्छ नि, म काट्नेले, त्यो चाहिँ त्यो नगरे भन्दैन, मैले म भन्दिनँ। कैयौँ यस्ता साथी हुन्छन् जस्तो जस्तो सुकै अवस्थामा पनि छुटिँदैन। त्यो मध्येबाट रविजी पर्नुहुन्छ। म एउटा विशुद्ध कलाकार हुँ, म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि होइन। गलत मान्छेले आज मोज गरे पनि कालान्तरमा अन्तमा गएर त राम्रै मान्छे।